दोस्रो तानसेन महोत्सव २०८१ को चाहिँ शुभारम्भ स्वरूप। आमामा ल खतरा काम भइरहेको रहेछ है त। म शीतलपाटी आइसकेँ है त। शीतलपाटीबाट यता जानुपर्ने हुन्छ। मायाले बोला। हेलो हेलो दर्शक नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई आज फेरि नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम कुशल मङ्गलै छु। आज धेरै समय भइसक्यो मैले चाहिँ बाटोको भिडियो पनि बनाएको छैन, त्यही भएर तपाईँहरूलाई चाहिँ आज बाटोको भिडियो पनि बनाएर ल्याउने जमर्को गरिरहेको छु। भिडियो अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला है त। ल त्यही हो। ल है साथीहरू, म अब चाहिँ घरबाट निस्किसकेको अवस्था छ। आज चाहिँ घाम पनि मस्त मस्त लाग्यो, टकटकी घाम लागेको छ, पोलिरहेको छ। अब म यहाँ गाउँ घरबाट चाहिँ निक्लिसकेको छु है। घरमा धेर थोरै नास्ता पानी खाइवरी म निक्लिसकेको अवस्था हो है त यो। अब यहाँबाट मलाई धेरै बेर लाग्दैन, 20-25 मिनटमा म तानसेन पुग्छु अनि भात पनि त्यहीँ खाने भन्ने चाहिँ कुराकानी छ। आज धेरै समयको अन्तरालपछि तपाईँहरूलाई यो बाटोको भिडियो पनि लिएर आउने जमर्को गरिरहेको छु। अहिले त नभनौँ, धेरै वर्षपछि यो बाटो यदि पिच भइहाल्यो भने यो भिडियो त जीवन्त रहनेछ। अह त्यतिखेर चाहिँ बाटो यस्तो थियो भनेर पनि हेर्न पनि पाइने। त्यो कारणले गर्दाखेरि मैले आज तपाईँहरू सामी हाम्रो गाउँदेखि सदरमुकाम तानसेन बजारसम्मको चाहिँ यो बाटोको भिडियो पनि लिएर आउने जमर्को गरेको छु है। धेरै पछि चाहिँ मैले भिडियो गर्दा ल स्वरोजगारहरूले चाहिँ यहाँ काम गरिरहनु भएको छ धमाधम है, देख्न सक्नुहुन्छ। स्थानीय व्यक्तिहरूले चाहिँ काम पाउनु भएको, स्वरोजगार हुनुभएको छ। कम्तीमा पनि केही न केही आम्दानी गर्नुहुनेछ भन्ने आशा लियौँ। यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको कार्यमा मिसिनेरी सामान चाहिँ प्रयोग गर्न पाउँदैन। मान्छेले खन्दा चाहिँ खासै राम्रो नदेखिन सक्छ, तर पनि अब सरकारी नीति अनुसार प्रधानमन्त्री स्वरोजगार भनेपछि स्थानीय व्यक्तिहरूलाई भनौँ न रोजगार प्रदान गर्नको लागि चाहिँ यो योजना ल्याइएको हो र त्यही अन्तर्गत यो काम हुँदैछ है त। त्यही भएर व्यक्तिले गरेको अभियसली मेसिनले गरेको जस्तो देखिने कुरो पनि भएन है त। ल ल बाखर बाजे बजै कालिका हामी सबैको रक्षा गर्नु, कल्याण गर्नु। प्रधानमन्त्री स्वरोजगार अन्तर्गतको काम चाहिँ अहिले हाम्रो गाउँमा भइरहेको छ। हिजो अस्ति पनि त्यो त्यस्तै त्यस्तै भयो क्या, व्यस्तता व्यस्तता कारणले यहाँ हेर्न आउन पनि पाएको थिएन म। तर आज यसो यो बाटो पनि हेर्छु अनि चाहिँ यो गाउँको बाटोको पनि भिडियो गराउँछु भनेर चाहिँ म यताबाट आएको छु। गैँती बेलचा स्थानीय परम्परागत औजारहरू प्रयोग गरेर बनाउने यो बाटो। अहिले चैतको महिना, पानी परेको छैन, साह्रो जमिन, अझै त्यसैमाथि ढुङ्गा, त्यसमा त्यसले गर्दा पनि अब खासै भने जस्तो मेसिनले चाहिँ त नहुने भयो, मैले भनिहालेँ है। तर पनि ठिकै ठिकै छ। हेरौँ अब हामीले नाङ्गो आँखाले हामीले ठिकै छ भनेर भएन, अब प्राविधिक नापजाँच हुन्छ क्यारे। इन्जिनियरिङ भाषामा चाहिँ राम्रो ठिक हुनु पर्यो। धेरै कुराको एक्सपेक्टेसन राख्नुभयो भने त्यसलाई चाहिँ यो कार्यले चाहिँ मिट गर्न नसक्ला, तर केही थोरै राख्ने, थोरै भए पनि पुग्छ भन्नेलाई चाहिँ यसले अवश्य चाहिँ मिट गर्छ है त। ल यहाँ चाहिँ घाँस काटिरहनु भएको रहेछ, ट्याक्क लाएर टक्क लाएर। अब म यहाँ चाहिँ गुम्मा आइसकेको छु है। यो मोबाइलबाट एउटा सानो स्ट्यान्डले मोबाइल अड्काएर बनाएको छु होइन। एङ्गलहरू पनि मिलेछ मिलेन त्यो थाहा छैन होइन, जे छ जस्तो छ त्यसैलाई चाहिँ जुगाड गरेर मैले चाहिँ भिडियो ल्याउने कोसिस गरिरहेको छु है। त्यही हो, यो चाहिँ सम्झना होस् पछिको लागि भनेर पनि हो। त्यही एकबारको जिन्दगीमा मेरो यो एक्टिभ लाइफ भनौँ न होइन, 30 वर्ष उमेर कसरी व्यतीत गरेको रहेछु भनेर बुढेसकालसम्म बाँच्छु भने त हेर्न पाइयो नि त। त्यो कारणले गर्दाखेरि मैले हरेक मुभमेन्टहरूलाई क्याच गर्ने जमर्को गरेको छु। अहिले चाहिँ ट्याक्क लाएर हाम्रो चाहिँ बाटो सुधार हुँदैछ। त्यही है त। ल केही त हुँदैछ, केही भएन केही भएन भन्नुभन्दा केही त हुँदैछ है त। ल ए धम्माधम काम भएको छ है। ल देख्न सक्नुहुन्छ ट्याक्क काम त बब्बाल भएको रहेछ। ल आम्मामा दामी भयो है। ल यहाँ कुलो चाहिँ ल 4-6 महिना पहिला हाम्रो गाउँ छोडेर कतै जानुभयो भने तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले हाम्रो चाहिँ गाउँ आउने गुम्बा आउने बाटोमा पनि यसरी चाहिँ व्यवस्थित नाली चाहिँ बनिसकेको अवस्था छ है। अझै यहाँ हुँदै अझै काम हुँदैछ, यो सब अन्डर कन्स्ट्रक्सन नै छ होइन।
अहिले चाहिँ नाली खन्ने कार्यक्रमहरू मात्रै भइरहेको छ। अनि त्यसपछि कटिङ हुन्छ, क्याबिन हुन्छ, तारबार हुन्छ, ठाउँ ठाउँमा अब चिप्लोहरूमा चाहिँ ढलाइ हुन्छ, सबै हुन्छ है त, बिस्तारै हुन्छ। होटलमा गएर मोमो अर्डर गरे जस्तो 10वटा डल्ला एकैचोटि आउने कुरो त भएन, तर पनि बिस्तारै हुँदैछ है त। धैर्यता गरौँ, केही नहुन भन्दा केही न केही त भइरहेको छ है त। ल पहिलोचोटि मैले भिडियो गराउँदाखेरि यिनीहरू बनिरहेको थिएन, त्यो कारणले गर्दाखेरि आज यो मौकाले मिलेको बेलामा ट्याक्क लाएर तपाईँहरूलाई यो बाटोको पनि भिडियो बनाएर ल्याइरहेको छु। ल है, अब यहाँबाट चाहिँ राम्रो भएको छ, यता बाटो कटिङ हुँदै रहेछ है त। ल ट्याक्क यो काम सकिसकेपछि तर आज चाहिँ यसो मेला के अरे तानसेन महोत्सव पनि हेर्ने मौका जुटेको र आज बच्चाको पनि आज फाइनल इक्जामको अन्तिम दिन हो नि त, त्यही भएर बच्चालाई पनि घर ल्याउनु पर्ने हुन्छ। त्यही लगभग लगभग कुलो खनेर भइसकेको रहेछ, अब बनाउनु मात्रै बाँकी। हामी बौवा गुम्बेली बासी भनौँ न, 13 नम्बर बासीलाई पनि अलिकति भए पनि सहजता प्रदान हुनेछ है त। ल सबै नभए पनि केही न केही सहजतै हुन्छ। ओहो, यहाँको रहेछ ढिँडो है। अलिकति नाली व्यवस्थापन अनि चिप्लो ठाउँमा ढलाइहरू अनि यो चाहिँ अलिकति चाहिँ फराकिलो भयो भने हामी चाहिँ 13 नम्बर बासी, 12 नम्बर बासीहरू जति पनि छौँ उहाँहरूलाई चाहिँ जति हुनुपर्ने हो त्यो नभए पनि योभन्दा चाहिँ सहज यात्रा चाहिँ तय हुनेछ है त। ल त्यही हो, देख्न सक्नुहुन्छ अलमोस्ट नालीहरू त खनेर भइसकेकै छ, देख्न सक्नुहुन्छ है सबै। अब यो भित्तामा के भन्छ यो वालसहित नाली बनेको छ है त। ल यो पहिरो झर्ने जोखिम जतिमा सबै यसरी चाहिँ वाल पनि लागेको छ है त। आमामामामामा धमाधम काम लागिरहेको रहेछ, आमामा ल खतरा काम भइरहेको रहेछ है त। ल आज चाहिँ चप्पल लगाएर आएको हेर्नु है त, मेरो चप्पल कस्तो आयो ए बाबा खतरा छ है। 12 नम्बर वडा कार्यालय। अब माइक नभए पनि यो हेलमेटको सिसा लाउन मिल्दैन, अब सिसा लाउँ भने आवाज आउँदैन, अनि सिसा नलाउँदा धुलोले घाँटी चाहिँ समात्दो रहेछ, गाह्रो छ है गाह्रो छ। आउँदी पनि देख्न सक्नुहुन्छ यो धुलो पनि भस्मै छ, बोल्दाखेरि घाँटी अलिकति चाहिँ समात्न खोजिसक्यो त अहिले हौ। अहिले चाहिँ यो जति पनि काम भइरहेको छ 6-7 किलोमिटर भए पनि राम्रो हुनेवाला छ, त्यही हो है त। आमामामामामामा धुलो त ओहो, धन्न अलि अप्ठ्यारोमा गाडी भेटेर धुलो भएन। ल तपाईँहरूले धेरै माया चाहिँ दर्शाइदिइसक्नु भएको छ। अब हामी लगभग 7000 प्लस चाहिँ युट्युब फ्यामिली भइसकेका छौँ। तपाईँहरूले अथाह माया देखाइदिइरहनु भएको छ, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दछु। मौसम भनिहालेँ टकटकै घाम लागिरहेको छ। अब त्यहाँ ट्याक्क जाने हो, वहाँ गएपछि अब के के हुन्छ तपाईँको आजको दिनभरिको चाहिँ भिडियो खिचेर ल्याउने छु। त्यही हो है त। ल किप वाचिङ। आम्मामा यहाँ छ के वरिष्ठै धुलो त भिडियोमा चाहिँ नदेखिने रहेछ कि क्या हो, तर अहिले यहाँ पनि खतरा धुलो थियो छ, तर चाहिँ यो भिडियोमा चाहिँ खासै त्यति साह्रो चाहिँ धुलो नदेखिने रहेछ है त। ल तर धुलो चाहिँ डेन्जर छ। ओ ए ल देख्नु बाबा धुलो यो हो नि त धुलो भनेको त। अहिले चाहिँ म चण्डी भन्ज्याङ आइसकेँ है त। यो त तपाईँहरूले कति देखिसक्नु, मेरो भिडियो हेर्नुहुन्छ भने यो बाटो त मैले त 10-12 चोटि चाहिँ देखाइदिइसकेको छु। अहिले म चण्डी भन्ज्याङ आइसकेको छु है त। हामी चाहिँ गाउँतिर जानेलाई तानसेन आएपछि गाउँतिर जाँदा ट्याक्क सपिङ गर्ने ठाउँ है त यो। आमामामा आज चाहिँ बिहान खासै केही खाइएको छैन नि त, हल्का फुल्का नास्ता मात्रै गरेको, त्यहाँ भोक लाग्यो लाग्यो जस्तो छ। उहाँ खाना बनाएर राख्दैछन् र ट्याक्क लगाएर उयो गरेर खान पर्छ। अनि दोस्रो तानसेन महोत्सवको उद्घाटन समारोहमा सहभागी हुने अनि बाबु लिएर घर फर्किने है त। ल त्यही हो आजको चाहिँ कार्यक्रम। यहाँ ओठ हुँदैमा यो जिब्रो हुँदै टाँसिने होइन, बोल्दाखेरि त स्वाक्कै धुलो चाहिँ यो भित्रै रुद्र घन्टीसम्म नै जाँदो रहेछ त हौ। बडो काइदाको छ त हो यो धुलो पनि। अब यो सिसा लाएर बनाऊँ भने आवाज बुझिन्न हुन्छ। अब यहाँबाट अगाडि चाहिँ पिच हुने हो है त। खानेपानीको पाइप छ नि त, खानेपानीको पाइप पुर्नको लागि चाहिँ यो खाल्टा बनाएर राखेको छ। अब यो पहिला खानेपानीको पाइप हालेपछि बल्ल यो काम बन्छ होला, त्यही भएर यो डिले भइरहेको छ होइन, नत्र चाहिँ यो काम सुरु भइसक्नुपर्ने हो है मेरो ख्यालमा। खासै मलाई त्यति जानकारी त छैन, तर जति मलाई थाहा छ यो चाहिँ खानेपानीको पाइप पुरेपछि बल्ल यो काम सुरु हुन्छ। ट्याक्क लगाएर सबै पिच हुन्छ है। अब 2-4 महिना अब भइदियो यो प्रोजेक्ट सकिएपछि ट्याक्क लगाएर फिलिलिलिलिल पिच हुन पाइन्छ। त्यही भएर अब यो पिच भएपछि त धुलो खान पाइन्न, सम्झनै हुन्न नि त। त्यो कारणले यो पिच हुनुभन्दा पहिला एउटा चाहिँ सम्झना पनि होस् भनेर मैले तपाईँहरू समक्ष यो भिडियो गरेर ल्याउने जमर्को गरिरहेको छु है। यो अरूभन्दा पनि यो मोबाइलको एङ्गल मिलेछ कि मिलेन मलाई त त्यो पो टेन्सन लागिरहेको छ त, फेरि कोडे देखिने हो कि भन्न पर्ने अब। त्यही भएर जे जस्तो छ आजसम्म हेरिदिइरहनु भएको छ, सबैले मन पराइदिनु पर्छ भन्ने पनि छैन, धेरै थोरैजनाले मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ, त्यसैमा खुसी छु है त। ल ओए यहाँ कस्तरी ल्याएको यार, त्यही हो कस्तरी सामान ल्याइसकेको छ। अघि मैले भनिसकेँ नि, त्यहाँको चाहिँ त्यो खानेपानीको पाइप पुरेपछि यहाँको काम धम धडाका तरिकाले सुरु हुन्छ र यो भ्याइने बित्तिकै यो धुलो मैलोमा हिँड्नु पर्दैन हामीलाई पनि। अलिकति चाहिँ भए पनि कालो पत्रे बाटोमा हामी हिँड्न पाउने सौभाग्य जुर्ने भयो। त्यही हो है त। ल अब दाजुभाइहरू परदेशतिर बाहिर गएकोले चाहिँ एउटा चाहिँ अलिक फ्रस्ट्रेसन छ नि त सबैमा, हामी आम नेपालीहरूमा, यिनीहरूले केही गरेन केही भएन, तर हाई एक्सपेक्टेसन राखेर हुँदैन, बिस्तारै केही त हुँदैछ है त। ल अब यति भए पनि बाटो पिच हुँदैछ। बतासे डाँडा आइए, यो सदा बतासे डाँडा होइन है, म पहिला पनि भनिरहेको छु, मेरो भिडियो हेर्नुहुन्छ भने यो तानसेनको बतासे डाँडा हेर्न सक्नुहुन्छ। रानीघाट जाने बाटो, ल श्रीनगर डबल है यो चाहिँ ट्याक्क लगाएर खतरा बल्ल गइरहेको ट्याक्क लगाएर। आम्मामा आम्मामा, अब यहाँ म शीतलपाटी आइसकेँ है त, शीतलपाटीबाट यता जानुपर्ने हुन्छ मूलढोका। ट्याक्क लगाएर अब यहाँबाट चाहिँ ओह्रालै नारायणथान झर्छु म है। ट्याक्क लगाएर त्यहाँ घर जाउँ अनि खाना खाउँ। आज धेरै समयपछि चाहिँ भिडियो बनाएको भएर होला कसो कसो अलिक हुँदो रहेछ क्या। ठिक छ, बच्चादेखि कोही दिक्कत छैन। यता चाहिँ यो बस पार्क हुन्छ है, बिकेल अहिले मेला लाग्ने ठाउँ। म चाहिँ यता जानुपर्ने हुन्छ। अहिले चाहिँ म नारायणथान आइपुगेको छु। नारायणथान चोकतिर हो है, नारायणथान चोकतिर। आमामा है, यता चाहिँ चलपल रहेछ है, भिडभाडै रहेछ यता चाहिँ। त्यही हो है त। ल म पनि फुर्सदिलो समयलाई सदुपयोग गर्दै यसो सम्झना पनि हुने भनेर चाहिँ म यसरी कहिले कसो भिडियो बनाएर ल्याउने जमर्को गरिरहेको हुन्छु। आजसम्म त साथ सपोर्ट चाहिँ दिइरहनु भएको छ, यसै गरी चाहिँ निरन्तर दिनुहोला भन्ने पनि अपेक्षा राख्न चाहन्छु है। हो अब यताबाट चाहिँ म तलतिर जानुपर्ने हुन्छ। यहाँबाट चाहिँ म यता चाहिँ आम्मामामा अब चाहिँ फेरि ट्याक्क गएर त्यो बनेको भिडियो एडिट गरेर चार्जमा राखिहाल्नुपर्छ है त। ल पीडा छ नि हो, एउटै मोबाइलबाट भिडियो बनाउने, एउटै मोबाइलबाट एडिट गर्ने, गाह्रो छ नि हो, गाह्रो छ। अब यति गएर भिडियो एडिट गरौँ अनि त्यसपछि चार्जमा राखौँ, त्यसपछि चाहिँ हिँड्नुपर्छ है त। ल खुट्टा त कुकुरलाई दिए नखाने जस्तो छ त हो। हेलो हेलो, ए गइसक्यो बाबु, गइसक्यो? ल केटाकेटीहरू स्कुल गइसकेको छन् है त। फाइनली साथीहरू म यहाँ दिदी घर आइसकेको छु अनि बच्चाहरू चाहिँ स्कुल गइसकेको रहेछ। फाइनल इक्जामको अन्तिम सब्जेक्ट हो आज, अन्तिम दिन। अनि बच्चाहरू स्कुल गइसकेको रहेछ। अनि मैले अब खाना खान पर्ने हुन्छ। यता चाहिँ खाना बनाइदिइरहेका छन्, अनि ट्याक्क चाहिँ यहाँ खाना खाऊँ, अनि त्यसपछि फेरि तानसेन महोत्सवको लागि जानुपर्छ है त। ल त्यही हो कुराकानी चाहिँ। यहाँ खाना आइसकेको छ, ट्याक्क लारी सब्जी तरकारी ड्याङ्ग लाएर अब सरल लाएर खाना खाऊँ। ओइ साथीहरू, मैले चाहिँ खाना खान सुरु गरेँ है त। ल ट्याक्क लाएर यहाँ दिदी घर आएर खाना खाइवरी अब ट्याक्क लाएर म रेडी भइसकेको छु होइन। अब यहाँबाट चाहिँ म दोस्रो तानसेन महोत्सवको आज चाहिँ उद्घाटन समारोह छ, अघि नै भनिसकेँ। अब त्यहाँ सहभागी हुन चाहिँ यहाँबाट जाँदैछु। त्यही हो त, अब सम्भव भएसम्म र मैले सकभर उद्घाटनको सबै भिडियो खिचेर तपाईँहरूसम्म चाहिँ ल्याउने जमर्को गर्नेछु। सो किप वाचिङ, उतै महोत्सवतिर गएर भेटौँला है त। ल त्यही हो। ल है साथीहरू, म चाहिँ अहिले यो उद्घाटन समारोह स्थलमा आइसकेको छु। अहिले म पाल्पा जिल्लाको ऐतिहासिक सहर तानसेन बजार है, तानसेन नगरपालिकाको प्राङ्गणमा छु र तपाईँहरूले देखिरहनु भएको छ दोस्रो तानसेन महोत्सव उद्घाटन कार्यक्रमको लागि चाहिँ ठाउँ ठाउँबाट टोल टोलबाट मान्छेहरू सहभागीहरू आउने क्रम जारी रहेको छ। दोस्रो तानसेन महोत्सव हो, दोस्रो तानसेन महोत्सव 2081 सालको शुभारम्भ भइसकेको छ। आजको यो उद्घाटन सत्रको कार्यक्रममा यो नौमती बाजा टोली सहित र्यालीले चाहिँ तानसेन नगरलाई परिक्रमा गर्ने कार्यक्रम छ। अब बढिसकेको अवस्था छ है त, देख्न सक्नुहुन्छ हाम्रो यो महिला नौलखी बाजासहित अब हामी चाहिँ टक्क लाएर अगाडि बढिसकेको अवस्था छ है त। ल त्यही हो, अब बाजाले खासै चाहिँ आवाज त नसुनिन सक्छ, जस्ट भिडियो हेरेर चाहिँ इन्जोय गरिदिनु होला है त। ल त्यही हो। ल दोस्रो तानसेन महोत्सवको आजको यो चाहिँ उद्घाटनको दिन अब यहाँ थपिएन भने वैशाख 3 गतेसम्म चल्छ है त। ल तपाईँहरूलाई जानकारी होस्, बाइक पर्ने सबैजनाले तानसेनको टुँडिखेलमा आऊ अनि विविध सांस्कृतिक कार्यक्रम सहित कृषि व्यापार मेलाको चाहिँ अवलोकन गर्नु होला है त। ल यो बाजागाजा र मान्छेहरू धेरै भिडभाड भएको कारणले गर्दाखेरि आवाज नसुनिन सक्छ, त्यो त ल भिडियो हेरेर इन्जोय गरिदिनु होला। हाम्रो मगर जातिको चाहिँ झ्याउरे एकदम चाहिँ टकटक बाजागाजासहित हामी अगाडि बढिरहेका छौँ। ए ल हाम्रो मगर परम्परामा चाहिँ यस्तो हुन्छ है, देख्न सक्नुहुन्छ। ए बेहुला बेहुलीहरू देख्न सक्नुहुन्छ, कन्याकुटीलाई अगाडि हालेर हाम्रो मगर जातिको चाहिँ कला भनौँ न, हाम्रो चाहिँ संस्कृति परम्परा चाहिँ यस्तो छ है त। ल तपाईँहरू देख्न सक्नुहुन्छ। यो नगरलाई परिक्रमा गरेर ट्याक्क हामी चाहिँ फेरि उतैतिर प्रस्थान गर्दैछौँ। हामी चाहिँ यो तानसेन महोत्सवलाई शुभारम्भको लागि चाहिँ आज यो उद्घाटन सत्रमा छौँ। उद्घाटनको दिन यो चाहिँ तानसेन नगरभित्रका चाहिँ टोल टोल बस्ती बस्तीबाट उपस्थिति जनाउनु भएका सम्पूर्ण सहभागीको साथमा चाहिँ हामीले यो र्यालीले तानसेन नगरलाई चाहिँ परिक्रमा गरिरहेका छौँ। त्यही हो, तपाईँहरूको जानकारीको लागि चाहिँ यो तानसेन महोत्सव चैत 22 गतेदेखि वैशाख 3 गतेसम्म चल्नेछ। तपाईँहरू सम्पूर्ण चाहिँ कोही यहाँ पाइक पर्ने हुनुहुन्छ, तपाईँहरू आएर हाम्रो चाहिँ तानसेन महोत्सवको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ है त। ल कृषि पर्यटन र व्यापारलाई चाहिँ विशेष प्राथमिकता दिएर तानसेन नगरले यो वर्ष पनि महोत्सवलाई आयोजना गरेको छ। त्यसैको शुभारम्भसहित आज चाहिँ हामीले चाहिँ यो र्यालीले चाहिँ तानसेन नगरलाई चाहिँ परिक्रमा गरिरहेका छौँ है त। ल हामी चाहिँ हाम्रो तानसेन नगरभित्रका बस्ती बस्तीबाट उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ सभाहरूले चाहिँ यो धानको बगुवा नहेरिकन एउटा यो तानसेन महोत्सवलाई चाहिँ उत्सवको साथमा लिएर सबैजना यो र्यालीमा चाहिँ सहभागी भइरहनु भएको छ। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रा चाहिँ तानसेन नगरका आदरणीय नगरपिता उपप्रमुखज्यू लगायत लुम्बिनी प्रदेशका सभामुख साथै सङ्घीय सांसद लगायतका सब विभिन्न विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा र महिला नौपति बाजाको चाहिँ साथसाथमा हामीले चाहिँ यो कार्यक्रमलाई आज उद्घाटन सत्रलाई चाहिँ एकदम बबालका साथ चाहिँ सम्पन्न गर्न गइरहेका छौँ है त। ल त्यही हो, किप वाचिङ गाइस। ल है साथीहरू, दोस्रो तानसेन महोत्सवको आजको पहिलो दिन तानसेन नगरभित्रका विभिन्न टोल टोल बस्ती बस्तीबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू जसले चाहिँ आफ्नो वेशभूषा, भाषा, धर्म, कला अब हरेक किसिमका आफूसँग सम्बन्धित कुराहरूलाई चाहिँ प्रहार गरेर आज चाहिँ यहाँ हामी यो र्यालीले नगर परिक्रमा गरेर अहिले म घर आइपुगेको छु। अहिले साँझको 7:30 भइरहेको रहेछ। अब ट्याक्क लाएर हल्का फुल्का खाना पनि खान पर्ने हुन्छ है त। ल है साथीहरू, अहिले चाहिँ म अब साँझको खाना खान सुरु गरिरहेको छु। बाबुले यता खाएको छ, देख्न सक्नुहुन्छ, आमाले उता खाएको छन्। ट्याक्क लाएर अब चाहिँ खानासाना खाउँ। अनि आज चाहिँ बाटोको भिडियो कस्तो बन्यो, तपाईँहरूलाई अब कस्तो लाग्यो है, त्यो भिडियो जे जस्तो भए पनि तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद है त। ल फेरि अर्को भ्लगमा भेट्नुपर्छ।